पछौटेपनका विरुद्ध, आर्थिक समृद्धिका पक्षमा, अन्तर्राष्ट्रिय सन्तुलनका पक्षमा र त्यो माओवादी केन्द्रको नेतृत्वमा मात्रै सम्भव छ भन्ने ठानेर नै हामीले आत्मसमीक्षा सहित एउटा दृढ अठोट गरेर तराईको गर्मीमा पनि हामी जनतासँगै बस्यौँ, जनतासँगै खायौँ, जनताका पीर मर्काहरू उनीहरूकै मुखबाट सुन्यौँ। शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग। तपाईहरुले एक दिनको कुरा औपचारिकता देखाउने कुरा होइन, हामीले महिनौसम्म हामी फेरि एकचोटि जनतासँग, फेरि हाम्रो वर्गसँग, फेरि हाम्रो मुद्दासँग जोडिएका छौँ र तपाईहरुले देखिराख्नु भएको छ। हाम्रो नेतृत्वको सिँगै टिम, म लगायत वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सुरुको चरणमा उपमहासचिव समेत हामी त्यो अभियान एकैसाथ अगाडि गयौँ र त्यसले एउटा विश्वास जनतामा पैदा गर्यो। मैले भन्ने गरेको छु, साथीहरू, तपाईहरू सबैले पनि एकचोटि यो राष्ट्रको निम्ति र यो सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका निम्ति एकचोटि सबैले दृढ संकल्पका साथ रात दिन खटेर जनताको घर घरमा, टोल टोलमा गएर संगठन निर्माण गर्ने, विस्तार गर्ने, जनतालाई कुरा बुझाउने आवश्यकता छ। त्यसरी नै जसरी म अहिले 70 प्लस 71 वर्ष भए पनि म एउटा नयाँ क्रान्ति, नयाँ आर्थिक क्रान्ति, सामाजिक सांस्कृतिक क्रान्तिको नेतृत्व गर्ने र समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट जाने संकल्पमा म छु। तपाईहरुले पनि त्यो आँट गर्नुभयो भने मैले एक वर्षभित्र यो देशको राजनीतिक रङ्गमञ्च हामीले बदलिदिन सकिन्छ।